Hello guys, welcome back to Sharmila vlog. अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु होइन। अनि आज चाहिँ मैले दिउँसोको 2 बजेबाट मैले भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ स्पेसल भनेको हाम्रो फ्यामिली पिकनिक छ, तर फ्यामिली पिकनिक छ तर मैले चाहिँ राम्रोसित यहाँ भिडियो बनाउन पाउँदिनँ, किनभने मेरो बच्चा छ होइन, बाबु छ। त्यसैले बच्चा भएपछि मलाई राम्रोसित भ्लग बनाउन दिँदैन। अनि मेरो खिच्ने मान्छे पनि कोही पनि छैनन् होइन। त्यही भएको भएर चाहिँ अलिअलि चाहिँ म दिदीहरूकोबाट अनि बहिनीहरू अङ्कलहरूकोबाट चाहिँ खिचिदिनु न भनेर म चाहिँ खिचेर भ्लग हाल्छु अलिअलि होइन। म जम्मै देखाउन त पाउँदिनँ, भए पनि अलिअलि म देखाउँछु। तर अहिले सुरुमा हामी चाहिँ प्याराग्लाइडिङमा जान्छौँ। म अहिले चाहिँ कोठाभित्रबाट कुरा गरिरहेको छु है। अब चाहिँ हामी ल्यान्डिङमा जान्छौँ। म बाबु लिन्छु। मैले ल्यान्डिङमा गएको पनि फोटो चाहिँ मैले खिच्न पाउँदिनँ होइन। त्यही भएर चाहिँ अब डाइरेक्ट ल्यान्डिङमा गएर भिडियो चाहिँ हामी अब टिकटकहरू, अब दिदी भिनाजु नि आउनुभएको छ, अनि दिदी भिनाजुहरूको टिकटक अनि अब हाम्रो भिडियोहरू सानो सानो प्याराग्लाइडिङको होइन हामी देखाउँछौँ। पहिला हामी ल्यान्डिङमा आइसकेपछि पहिला दिदी भिनाजुको टिकटक सुरु भयो। टिकटक बनाइयो दुई तिनवटा अनि होइन, अनि म भिनाजु दिदीले टिकटक खिच्दै हुनुहुन्छ होइन। अनि हामी घर पुग्दा त अङ्कलहरूले काटकुट गर्न लाउनु, मासु काट्दै हुनुहुन्थ्यो अङ्कलहरूले, अङ्कल दाइ भएर अनि ड्याडी भएर। अनि हामी त्यही मौकामा यता तास खेलेर रमाइलो गर्दै थियौँ। त्यसमा भाइ बहिनी अनि भिनाजु म अनि दिदी नि उता बस्दै हाँस्दै गर्नुभएको थियो हामीलाई हेर्दै, मेरो फुपू दिदीले होइन। हामी तास खेलेर रमाउँदै थियौँ अनि उता पनि अङ्कलहरूले काटकुट गर्दै हुनुहुन्थ्यो। अनि त्यस्तै रातिको 8-9 बजिसकेको थियो होइन। यस्तो चिसो थियो नि होइन। अनि भिनाजुहरू नि आगो ताप्दै अनि खाना खाने होइन, अब रमाइलो गर्न थाल्नुभएको थियो। हामी पनि उता खाजा खाँदै थियौँ होइन। अनि त्यत्तिकैमा मेरो बाबु उठेर चाहिँ म जानु पऱ्यो भित्र होइन। अनि यता नि भिनाजुहरूको, दाईको, ड्याडीहरूको होइन, सबैजनाको मिठो मिठो गफ चलिरहेको थियो क्या। अनि मैले खिच्न पाएको थिइनँ। अनि दिदीको मोबाइलमा थियो भिडियो अनि अङ्कलको पनि मोबाइलमा थियो। मम्मीहरू नि आगो ताप्दै हुनुहुन्थ्यो, अङ्कलहरू पनि बस्दै हुनुहुन्थ्यो होइन, रमाइलो गरेर खाँदै हुनुहुन्थ्यो। अनि खाइसकेपछि हामी सेकुवातिर गयौँ। सेकुवा पोल्दै मिठो मिठो गफ गर्दै हाँस्दै रमाउँदै त्यहाँ अङ्कलहरू ड्याडीहरूको र दिदीहरूको मम्मीहरू अनि मेरो चाहिँ सबैको मिठो मिठो गफ चल्यो। अनि गफ चलेर सेकुवा खाँदै गफ गर्दै सेकुवा खाँदै बस्यौँ हामी। अनि गफ गर्दा गर्दा अनि रातिको 1:30 भइसकेको थियो। अनि बाबाहरूले खाना चाहिँ पस्किँदै हुनुहुन्थ्यो उता। अनि बहिनीहरू नि यता तास खेल्दै हुनुहुन्थ्यो। अनि बहिनीलाई खिच्न दिएँ मैले पनि। अनि मेरो भिडियो बहिनीले खिचिदिए। रातिको 2 बजे हामी घर फर्कियौँ। यति भन्दै बिदा हुन्छु। हस् त नमस्ते। र मेरो भिडियोलाई सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, love you all.